गलेश्वर धाममा यस गरिमा विकास ब्याङ्क लिमिटेडले आफ्नो 11औं वार्षिकोत्सवको अवसरमा यहाँहरूलाई न्यानो कपडा वितरण गर्न पाउँदा हामी साह्रै गौरवान्वित भएका छौँ र गरिमा विकास ब्याङ्क लिमिटेडको आफ्नो सामाजिक उत्तरदायित्वको सिलसिलामा हाम्रो 11औं वार्षिकोत्सव उपलक्ष्यमा यस वृद्धाश्रममा रहेका बुवा आमालाई थोरै मात्रामा हामीले चाहिँ एउटा ज्याकेट र न्यानो कपडा हामीले वितरण गरिरहेका छौँ। यहाँ मात्र होइन, हामीले काठमाडौँको पशुपतिनाथ क्षेत्र, नारायणगढको देवघाट र स्याङ्जाको रामदी क्षेत्रमा पनि हामीले लगभग 400 जना वृद्धहरूलाई हामीले यस वार्षिक उत्सव अवसरमा चाहिँ हामीले न्यानो कपडा वितरण यही समयमा हामीले गरिरहेका छौँ र यो न्यानो कपडाले केही मात्रामा वृद्धहरूलाई पनि केही मात्रामा चाहिँ तातोको महसुस होस् भनेर हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गरेका हौँ।
आफूले कमाई गरेको मुनाफाबाट मुनाफाको 3% सामाजिक उत्तरदायित्व अन्तर्गत गरिमा विकास ब्याङ्कले यस्तै किसिमका कल्याणकारी कामहरूमा आफ्नो यो रकम लगानी गर्ने अथवा उहाँहरूलाई यो रकमबाट सहयोग गर्ने कार्यक्रम राखिराखेको छ।
त्यस्तै आसन ग्रहण गरिदिनु हुन हाम्रो यस म्याग्दीका पत्रकार आसन ग्रहण कार्यक्रमलाई आवश्यकता अनुसार अगाडि बढाउने जानकारी गराउँदै यस कार्यक्रमलाई म अगाडि बढाउन
सञ्चालक संस्थापक नेकपा एमाले जिल्ला अध्यक्ष हरिकृष्ण श्रेष्ठ सर, खड्का सर एवं यस विकास ब्याङ्कका पूर्व सञ्चालक सरहरू, संस्थापक सरहरू, यसका कोष, अन्न क्षेत्र र वृद्ध वृद्धाको उसका यस गलेश्वर आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यू, गलेश्वर यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरू एवं सहभागी यस अन्न क्षेत्रमा रहनुभएका वृद्ध वृद्ध, हामीले निर्धारित समयभन्दा केही ढिला गरी कार्यक्रम सञ्चालन हुन गएको छ। छोटो रूपमा सम्पन्न गर्न चाहन्छौँ हामी। सर्वप्रथम त यस आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न वर्षहरूमा आफ्नो वार्षिकोत्सवको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यो अन्तर्गत आज गलेश्वरमा रहनुभएका वृद्ध वृद्ध आमा बुबाहरूलाई न्यानो कपडा वितरण गर्ने तथा खाना खुवाउने कार्यक्रम रहेको छ। यस्तै गरी यो कार्यक्रम हामीले अन्य सँगसँगै अन्य 3वटा क्षेत्रमा पनि गर्दै आइरहेका छौँ, गरिरहेका छौँ। काठमाडौँको पशुपतिनाथ, स्याङ्जामा, देवघाटमा र गलेश्वरमा गरी 4 ठाउँमा एकै समयमा यो कार्यक्रम भइरहेको छ। कार्यक्रमहरू अघिल्लो वार्षिकोत्सवमा हामीले रक्तदानको कार्यक्रम गरेका थियौँ। त्यस्तै गरी अरू विभिन्न अवसरहरूमा यी कार्यक्रमहरूलाई हामीले निरन्तरता दिइरहेका छौँ भन्ने जानकारी गराउँदै पुनः यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत।
लगायत पूर्व सञ्चालक तथा पूर्व संस्थापक तथा हाम्रो यस ब्याङ्कका वरिष्ठ व्यवस्थापक सरहरूलाई म हरिनन्द सरस्वती, तुलानन्द गिरी, गौरीनन्द सरस्वती, धर्मानन्द।
बसालेर कुर्सी दिनु बेस ल।
त्यस्तै पूर्व सञ्चालक हरिकेश श्रेष्ठ, त्यस्तै पूर्व सञ्चालक
म दिन्छु ल ल सुखी निरोगी रहनुपर्छ है।
एकछिनै छ।
होइन बस्ने हो यहाँ।
सम्पूर्ण संस्थापक लगायत वडा अध्यक्ष तथा सदस्य सरहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम।